सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसको लङ्काकाण्ड यसमा दोहा नम्बर 41 र त्यसपछिको चौपाईमा ध्यान दिनुहुनेछ। राम प्रताप प्रबल कपिजूथा मर्दहि निशिचर सुभट बरूथा। चढ़े दुर्ग पुनि जहाँ तहाँ बानर। जय रघुबीर प्रताप दिवाकर। चले निशाचर निकर पराई। प्रबल पवन जिमि घन समुदाय। हाहाकार भयउ पुरभारी। रोवहि बालक आतुर नारी। लङ्कामा युद्धको आरम्भ भएको छ। बानरी सेनाले लङ्काका चारै फाटकलाई घेरिदिएका छन् अनि रावणको आज्ञाले राक्षसहरू पनि आफ्ना हतियार लिएर युद्धका लागि तयार भएर आफ्ना किल्लाका माथि उभिएका छन्। टाढाबाट प्रहार गर्न लागे अनि उनीहरूले पनि, बाँदरहरूले पनि जति लागिसके ताने उनैका प्रहार गरिएका साधनहरूलाई उल्टै उनैतर्फ फालिदिए। राक्षसहरूलाई पछाड्दै भूमिमा लडाउँदै दुवै पक्षका बीचमा युद्ध हुन लाग्यो। बाँदर दललाई के विश्वास छ भने राम प्रताप प्रबल, राम प्रताप, भगवान श्री रामको जो प्रताप छ त्यो प्रबल छ, यो उनीहरूका हृदयमा यो उत्रेको छ, रहेको छ। अनि त्यही हाम्रा साथ श्री राम हुनुहुन्छ भन्दै सारा राक्षस समूहलाई, ठुल्ठुला वीर राक्षसहरूको पनि मर्दन गरिरहेका छन्। अनि जहाँ तहाँ अलग अलग दुर्ग दुर्गमा बानरहरू चढेका छन् अनि सबै ठाउँमा नारा लगाए, जय रघुवीर प्रताप दिवाकर। सूर्यका समान, मध्याह्नका सूर्यका समान श्री रघुवीरको जय हो। चले निशाचर निकर पराई। अब चले निशाचर, अब जब यसरी पछाड्दै लडाउँदै माथिबाटै त्यो किल्लाको माथिबाट समात्दै तल लड्न लागे। राक्षसहरू त भयभीत भए, लड्न पनि लडिरहेका छन्, तल राक्षस राख्ने, माथि आफू हुने। अब उनीहरू चाहिँ एक एक गरेर घट्दै गए, मर्दै गए। चले निशाचर निकर पराई। अब त्यहाँबाट जो निशाचरको निकर छ, राक्षसहरूको समूह छ, त्यहाँबाट फेरि यताउता हिँड्न लागे। अब यो त यस्तै गर्यो जसरी आकाशमा प्रबल पवन जिमी घन समुदाय, आकाशमा एक्कासी उत्पन्न भएको जो बादलको समूह छ, अब लाग्छ जलवर्षा हुन्छ हुन्छ हुन्छ, तर जोरको हावा आउने बित्तिकै ती बादल कहाँ गए? एकछिन पहिलेको भरिएको आकाशको बादल थाहै पाइएन। ती हजारौं लाखौं करोडौंको संख्यामा आएका ती राक्षसहरू जो बानरहरूका साथमा युद्ध गर्न त्यहाँ उपस्थित भए, अब ती बानर रूपी हावा यदि जोरले चल्यो, ती राक्षस रूपी मेघका समूह कता गए कता गए थाहै पाइएन। यसरी किल्ला किल्लामा रहेका राक्षसहरूका समूह तितर बितर भए। अब तितर बितर हुनुको अर्थ के भयो? रुवावासी चल्ने भयो, सबैको मनमा डर भयो, जितेर थोडी आयो, जितेर आएको भए त छाती फुलाएर आउँथ्यो, हामी जितेर आयौँ भन्थे होइन। अनि आज त भागेर आएका छन्। भागेर आउनुको मतलब भयो घर परिवारमा, समाजमा, आफ्नो ठाउँमा हाहाकार हुन लाग्यो। ओहो, अब के हुने हो? हाहाकार हुने के? अब के हुने हो? एकै बाँदर आएर सारा लङ्कालाई जलाएर गयो। ये त ठुल्ठुला उस्तै छन् भाइ, उस्तै कम छैनन् कोही, उस्तै भयङ्कर विशाल शरीर। अब यी त करोडौंको संख्यामा पुरा लङ्काको दुर्गलाई घेरिदियो, कहीँ ठाउँ छैन। अब यी त आउलान् पक्का पनि, कतिलाई मार्ने हो? यही सम्झेर त्यहाँ हाहाकार भयो। अब जब राक्षसहरूको यो अवस्था भयो, अब बालकहरू के गर्न लागे? रोवही बालक, बालकहरू रुन लागे। अनि जो घरकी स्त्रीहरू थिइन् निशिचरी, उनीहरू ज्यादा आत्तिए। आतुरको अर्थ बालक पनि रुने, पति हारेर आउने, पति भागेर आउने, अब हाम्रो घरको के हुने हो, यही चिन्ता त हुने हो। यसमा सबै रुन कराउन लागे। चले निशाचर निकर पराई, प्रबल पवन जिमि घन समुदाय। हाहाकार भयउ पुर भारी, रोवहि बालक आतुर नारी। सब मिलि देहि रावनहि गारी, राज करत मृत्यु हकारी। निज दल पिछल सुनी तेहि काना, फेरि सुभट लंकेश रिसाना। अब त्यहाँ राक्षसहरू लड्नबाट फिर्ता, बालकहरू रुन लागे, अनि घरका स्त्रीहरू पनि उनका साथमा उनीहरू पनि दुखी भएर रुन लागे। अब यहाँ रुँदैछन्, एकअर्कालाई माया गर्दैछन्, हाम्रा यस्ता के दिन आयो भाइ, यो सब के भएको हो? सब मिलि देही रावण गारी। समाजमा यस्तो हुन्छ नि, कुनै टिमले।
जितेको छ भनेपछि टिमले जित्यो, सबैले गर्दा यस्तो भयो भने कहीँ टिम हारोस् त क्याप्टन राम्रो भएन। यो टिमको कप्तान बेकार छ, नेतृत्व बेकार छ, नेतृत्वै गर्न सकेन, ढङ्गका खेलाडी खेलाएन, सही समयमा सही निर्णय गर्न सकेन। के भन्छ? Right time, right decision, right action, सब टाइममा गर्नु पर्यो, गर्न सकेन। उही जितोस् त उही बब्बर से। अब यहाँ अहिले चार सैनिक के भागेर आए, सब मिली देही रावण ही गारी। सब यो रावणको यो कामातुरताका कारणले हो। किन चोरेर ल्याउनु पर्यो अर्काकी स्त्री? अहिले त उपदेश दिनेवाला कति बन्छन् को भइहाल्छ। अनि रावणका साथ साथमा शूर्पणखालाई पनि गाली दिने भयो। यो सब शूर्पणखाका कारणले भएको हो। आफ्नो पति त छैन, अर्काको पतिलाई आफ्नो पति बनाउन हिँडी, हाम्रो बेइज्जत पनि गर्यो, नाक कान पनि कटाएर आए, नकटी कनकटी सब बनेर आए। अनि यति हुँदा पनि अब आज हामीलाई यस्तो बिचल्लीमा पारेको छ। सब मिली दे। अब गाली दिनु बाहेक केही काम छ? रावण गारी, राज गर्न आउँदैन, निर्णय गर्न आउँदैन। अरे त्रिलोक विजयी हुने बेलामा त कसैले भनेन यसो। राज करत यही मृत्यु हकारी, राज त गर्यो तर सही निर्णय गर्न सकेन। एउटा यसो भन्छ कि उँचो स्थान पाउनु ठुलो कुरा होइन, उच्च पद स्थान मान पाउनु ठुलो कुरा होइन, तर त्यो स्थानलाई प्राप्त गरेर त्यसलाई राखिराख्नु ठुलो कुरा हो, त्यसलाई बनाइराख्नु ठुलो कुरा हो। कुरा बुझियो होइन भाव? कुनै पद पायो, कुनै मान सम्मान पायो, अब पायो त ठिक छ, अब पाएपछि त्यही स्ट्यान्डर्डको उसले रहन सक्नु पर्यो नि। यो चुनौती हुन्छ फेरि। राज गर्दा राज गर्दा गर्दा जुन स्थिति थियो त्यो मर्यादा राख्न सकेन। यही रावणले मृत्यु हकारे, मृत्यु हकारी यसले सीताजीलाई लिएर आएको होइन, यो कसलाई लिएर आयो? मृत्युलाई लिएर आयो। निज दल। रावण पनि त सुनिरहेको छ, अहिलेका जस्तै सीसीटीभी नभए पनि सूचना पुर्याउने वाला त छन् महाराज। महाराज बानरहरूले झम्टेपछि सारा राक्षसहरू किल्लाबाट भागेर आफ्ना घरतिर दगुर्दैछ। जब सुन्यो रावणले निज दल बिचल सुनी त्यही काना, आफ्ना कानबाट सुन्यो। सीसीटीभी जस्तो केही देख्नेवाला भए त देखा भन्थे नि, त्यस बेला थिएन, त्यो प्रविधि थिएन, तर सूचना त पुर्याउने प्रविधि त थियो। निज दल बिचल सुनी त्यही काना, कानबाट सुन्यो कसले? रावणले। के के सब अब मर्ने हो कि क्या हो भनेर बानरहरूले एक दुई पटक तल पछार्ने बित्तिकै भागेर आउँदैछन् सब। जब यस प्रकारले युद्धलाई छोडेर राक्षसहरू आइरहेका छन्, यस प्रकारले रावणले सुन्यो।
अब खुसी हुन्छ कि दुखी हुन्छ? न खुसी न दुखी, क्रोधित भयो, रिसायो, यस्तो पनि गर्ने हो। फेरि सुभट लंकेश रिसाना। अब फेरि सुभट लंकेश रिसाना, लंकेशले क्रोधित भएर आफ्ना योद्धाहरूलाई यस प्रकारले भन्दछ। अब त्यसको कुरा रावणले के भन्छ? सब मिली देही रावण ही गारी, राज करत मृत्यु हकारी। निज दल बिचल सुनी तेहि काना, फेरि सुभट लंकेश रिसाना। जो रन विमुख सुना मैं काना, सो मैं हतब कराल कृपाना। सर्व सुखाई भोग करिनाना, समर भूमि भए बल्लभ प्राण। जो रणविमुख, अब के आदेश दियो? एक त आफ्ना दूतहरूबाट सन्देश प्राप्त गर्यो, दोस्रो माथि भनियो कि जति स्त्रीहरू त्यहाँ आतुर भएर रोइरहेका छन्, बालकहरू रोइरहेका छन्, यी सब रोएको पनि कानमा पर्यो। अब रोएको कानमा पर्यो, रण छोडेर भागेको आफ्ना दूतहरूबाट पत्ता लाग्यो। अब भन्छ जो रणविमुख, रणविमुख, विमुख माने उल्टो मुख फर्काउनु, सामने भयो सम्मुख, सम्मुखको उल्टो भयो विमुख, यानि कि सम्मुख जानु पर्नेमा विमुख माने उल्टो गयो, भागेर जानेवाला। अर्थ के भयो? पीठ देखाएर भाग्नेवाला रणविमुख भयो। वीर छन्, सेना छ भने भएनको त अर्थै भएन। गए, तर त्यहाँ गएपछि भागेर आए। रणविमुखको अर्थ यो भयो, युद्ध गर्न गए तर पहिलो नजरमै फिर्ता आए, कहा यहाँ यिनीहरूसँग लड्नु ठिक छैन। रणविमुखको अर्थ हो रणबाट, युद्ध क्षेत्रबाट फिर्ता आउनु, सामनेमा नलड्नु, पिठी देखाएर आउनु। यस प्रकार फिरा मैं जाना, यदि मैले यस्तो जानेमा, अब विचार गर, सो मैं हतब, सो मैं हतब, सो उसलाई को जो रणविमुख छ, जो युद्धबाट फिर्ता आएको छ, सो उसलाई म आफ्नै हातले के गर्नेछु? हतब, मैले मारिदिनेछु। जो युद्धबाट भागेर आयो उसको यहाँ के काम? पराजय लिएर जो आउँछ उसको काम छैन। केले काट्नेछु? कराल कृपान, कराल धारिलो कृपान। रावणसँग को कृपान छ? रावणसँग भएको कृपाणको नाम हो चन्द्रहास। त्यो भगवानबाट प्राप्त भएको चन्द्रहास नाम गरेको कृपाण, त्यसै कृपाणले मैले काटिदिनेछु। अब यो कृपाणमा के भयो? दुवैतिर धार हुन्छ है, एकतिरको तलवार, दुवैतिरको कृपाण, त्यो पनि कराल चन्द्रहास नाम गरेको, यसबाट मारिदिनेछु। सर्व सुखाई, अच्छा, अहिलेसम्म तिमीहरूलाई मैले पाले पोसे, सब मेरो धन सम्पत्ति सुविधा सब खायो, जे चाहियो मैले दिए हैन। मेरो सम्पत्ति खायो, सुख सुविधा पुरा मैले दिए। भोग करी नाना, भोग करी नाना, भोग भन्नाले सुख शैल ऐश्वर्य आदि सब तिमीहरूले गर्यौ। मदिरा काञ्चन कामिनी सबको भोग तिमीले गर्यौ। भोग करी नाना भन्नाले अनेकौं प्रकारका भोग भोग्यौ, जति हुन सक्थ्यो त्यति भोग भोग्यौ। अनि समर भूमि भए बल्लभ प्राण, खायो सब भोग गर्यौ, सब मैले दिए। अब जब युद्धको बेला आयो, युद्धको बेला आउने बित्तिकै अब प्राण प्यारो भयो। समरभूमि, समरभूमि युद्धभूमिमा भए भए बल्लभ माने प्यारा, प्राणा, यो प्राण सबैलाई प्यारा लाग्यो। अब यस्तै गर्नु थियो भने मैले पालिराख्नु किन थियो तिमीहरूलाई? मैले सब शुभ सुविधा भोग आदि मैले किन दिइराख्नु पर्यो? आवश्यकता केही छ दिइराख्नु पर्ने? समयमा काम लागेन भनेपछि माना हजुरको सम्झनु, यो त युद्धको कुरा भयो। हजुरलाई अप्ठ्यारो पर्यो, हजुरका सगा सम्बन्धी मित्र आफन्तहरू सब छन्, हजुरलाई अप्ठ्यारो परेको बेला छोडिदियो, को जान्छ त्यसका यहाँ भनिदियो। फेरि ती मित्र सगा सम्बन्धी आफन्त भनाउँदा उनीहरूको के काम आवश्यक छ? दुःखमा अप्ठ्यारोमा आफू रोइरहेको बेलामा कसैले ढाडस बजाउन नसक्ने, अनि आफू सब राम्रो भएको बेलामा चारैतिर मान्छे हुलेर त्यहाँ आउने, धत्तेरीका भाग यहाँबाट भन्ने हो। मतलब सम्झनुहोस्, आफ्नो जीवनसँग लगाउनुहोस् कि प्रत्येक रामायण प्रत्येक महाभारत आफ्नो जीवनमा घटाउनु। आफूले चिन्तन गर्नु भएन भने आनन्द आउँदैन कि पढाइको। अब कहाँ लङ्का कहाँ युद्ध फेरि भएको हजुरको दिमागै पुग्दैन त्यहाँ। सब कुराहरूलाई घुमाएर हाम्रो जीवनमा यस्तो भन्ने लगाउनुहोस् हुँदैन त। यस्तो व्यवहारिक जीवनमा सुख सहेलका बेलामा सबै राम्रो भएको बेलामा हजुर कहीँ कार्यालयमा कहीँ पसलवाला सब भएको बेलामा उधार मागुन्जेलसम्म त कति नाता लगाइदिएला। समर भूमि भए बल्लभ प्राण। त यो संसार कस्तो छ? सुख सुविधा हजुरबाट केही पाइराख्यो भने खुब आफन्त हैन? हजुरहरू सबै विभिन्न कार्यालयहरूबाट आउनु भएको, विभिन्न कार्यालय, कोही पसलबाट उधार नलगुन्जेलसम्मको ग्राहक अनि पदमा रहुन्जेलसम्मका ती अरू अरू आफन्तहरू, यी कति प्यारा हुन्छन्। त्यस बेला त आफूलाई यस्तो लाग्छ, अरे मेरा कति मान्छे रहेछन् हो, लाग्दैन? त्यस बेला त लाग्छ यो मेरा कति मान्छे रहेछन्, ओहो। अब हुन पनि सक्छ, राम्रो काम गरिदियो भने केही जोडिएलान् पनि, नजोडिने पनि होइन, राम्रो काम गरिदिएमा केही जोडिएला। तर गाह्रो छ उनीहरूलाई सन्तुष्ट पार्नु, बडा गाह्रो छ। त यहाँ के भयो, जब काम पर्यो, काम परेपछि कोही पनि काम लाग्दैन। जो रन विमुख फिरा में जाना, सो मैं हतब कराल कृपाना। सर्व सुखाई भोग करिनाना, समर भूमि भए बल्लभ प्राणा। उग्र वचन सुनि सकल डेराने चले क्रोध करी सुभट लजाने। सनमुख मरन वीर के शोभा, तब तिन तजा प्राण कर लोभा। समर भूमि भए बल्लभ प्राण। अब काम परेको बेलामा, मेरा लागि युद्ध गर्ने बेलामा तिम्रा लागि आफ्ना प्राण के भए? बल्लभ प्राणा। बल्लभ माने प्यारा भए। अब एकदम उग्र वचन भनेपछि उग्र वचन सुनि सकल डेरा। खरदूषणका बेलामा पनि यस्तै भएको थियो, सबै भागेका थिए। अनि भागेका सेनालाई यही कुरा हो, जो भागेर जाला त्यसलाई म आफ्ना हातले मारिदिनेछु। यहाँ पनि रावणले त्यही कुरा भयो। उग्र वचन सुनि सकल डेरा, एकदमै ज्यादा उग्र वचनको अर्थ यदि भाग्यौ भने सो मैं हतब। अनि यसको त त्यो कृपाण पनि बडा खतरनाक छ हो, एकदम धारिलो दिव्य उग्र वचन। यही उग्र वचन भयो। यदि भाग्यौ भने म घरमा खोजी खोजी आएर मार्छु। सकल डेराने। अब यसो भएपछि सबैलाई डर पनि लाग्यो। मानिसलाई भन्दा यही भयो, मेरो भनेको मान्छौ कि म मारौँ? अब मर्नु मर्नु छ भने तेरै हातबाट किन मर्नु, उनैका हातबाट मरौँ भन्ने पनि मानिसलाई लाग्यो। अब यिनीहरूले पनि चले क्रोध करी सुभट लजाने, घर फिर्ता आएकोमा लाज माने लजाने। अब युद्धमा जानु पर्यो त अलिकति मनमा क्रोध पनि त हुनु पर्यो, मारिदिन्छौँ अब त छोड्ने होइन। यस प्रकारको क्रोध, चले क्रोध गरी, क्रोध गरेर सुभट ती भयंकर योद्धाहरू पहिलेको गराईलाई लाज मान्दै युद्ध भूमितिर हिँडे। अब मर्नु छ भने उतै मरौँ न, कहाँ पीठ देखाएर किन भाग्नु? पीठ देखाएर आयो भने रणविमुख, रणविमुख जो होला मैले यदि सुने भने त्यसलाई मैले मारिदिन्छु। विमुख किन गरौँ, रण सम्मुखै जाउँ। विमुख भएर पनि जीवित रहनु छैन भने सम्मुखैमा मरौँ। सनमुख मरण वीर कै शोभा। अब राक्षसहरूले सम्झे सनमुख मरण, सामने माने लडेर मर्नु बडा उपयुक्त होला, ज्यादा राम्रो होला। सनमुख मरण वीर के शोभा, तब तिन्ह तजा प्राण कर लो। चलो भाइ चलते हैं। जिउँदो बचेमा आउला प्यारी, नभए अब मेरो लास हेर्नु, त्यो पनि पाइयो भने। तब तिन तजा प्राण करे लोभा। आफ्नो प्राणको लोभलाई ती वीर निशाचरहरूले, योद्धा निशाचरहरूले सबै त्याग गरिदिए र युद्धका लागि तत्पर भएर अगाडि बढे। उग्र वचन सुनि सकल डेराने, चले क्रोध करी सुभट लजाने। सन्मुख मरण वीर के शोभा, कर लोभा। बहु आयुध धर सुभट सब भिरही पचारी पचारी। व्याकुल किए भालु कपि परिघ त्रिशूलनी मारी। बहु आयुध धर सुभट सब, सुभट सब सबै योद्धाहरू। सुभट भन्नाले ती राक्षसपट्टिका जति योद्धा थिए ती। बहु आयुध धर, बहु भन्नाले अनेक प्रकारका आयुधहरूलाई धर धारण गरेर, अब बहुत प्रकारका अस्त्र शस्त्र धारण गरेर भन्नाले जे जे त्यस बेला उपलब्ध थिए। अब मुङ्ग्रो जस्तो हुन्छ कि परिघ जस्तो हुन्छ कि भाला हुन्छ कि यसरी धनुष बाणको भयो कि वा त्यही अनुसारको बन्दुक जस्तो हुन्छ कि त्रिशूल भए, मुसल आदि भए, अब अरू त्यहाँका शिखरका टापुहरू, ठुल्ठुला वृक्षहरू त भइहाले, तर आफ्ना हातमा आउनेवाला अनेकानेक पासहरू यी सबै लिएर, खड्ग आदि लिएर, कृपाण आदि लिएर ती सबै युद्ध भूमिमा लागे। अब उतापट्टि त के छैन, ढुङ्गा मुढा मात्रै छ, बाँकी त के छैन बाँदरहरूसित। बह आयुध धर सुभट सब भिरही पचारी पचारी। अब एकले एकलाई बोल्दै पचारी, आवाज लगाउँदै, गाली गर्दै, ललकार गर्दै, पचारीको अर्थ एक एकलाई बोलाउँदै आइजा लड मसँग, आज म छोड्नेवाला छैन, आइजा लड। नभए यस प्रकारले ललकार गरेर सक्छस् भने आइजा मसँग, हिम्मत छ भने आऊ अगाडि। अब उनीहरूलाई पचारी पचारीको अर्थ हो अनेक प्रकारले ललकार गरेर उनीहरूलाई युद्धका लागि उक्साउनु, आमन्त्रण गर्नु, अनि आफूसँग हतियार छ, हतियारले प्रहार गर्नु। कुरा बुझियो होइन? उनीहरूसँग हतियार छैन। अब भित्र भयो बाजा बजाएर बाहिर मुखले बाजा बजाएर बराबरी भयो, तर हतियारको जवाब त हतियारले दिनु पर्यो नि, उनीहरूसँग त हतियार छैन। रुखै रुख पनि त लिएर आउनु पर्यो नि, अनि कति रुख ल्याउने हो? करोडौँ करोड छ। कति पहाडका टुप्पा ल्याएर जहाँबाट ल्याए यहीँ खाक भइहाल्यो, अझ त्यही उठाउने हो नि, त्यसैले हान्ने हो, बाँकी त अरू के छ, बारम्बार लिन थोडी जाने हो। एउटा ठुलो चट्टान भयो, त्यसले हान्यो, त्यही समात्यो, फेरि अझ हान्यो, त्यही समात्यो, फेरि हान्यो, त्यही गर्ने। तर यस प्रकारले राक्षसहरूसँग अहिले आफ्ना सैन्यगारबाट जति जति हतियार हुन सक्थ्यो ती सबै लिएर आए। आएपछि बाँदरहरूलाई एक एक गरेर ललकार गरेर आफ्ना अस्त्र शस्त्रले प्रहार गर्न लागे। बहु आयुध धर सुभट सब भिरै एक दोस्रासँग भिडिरहेका छन्, युद्ध गरिरहेका छन्। कहीँ दुवैका हातमा केही भएन हतियार भने बाहु युद्ध, द्वन्द्व युद्ध। व्याकुल किए भालु कपि, अब हुने भयो त स्वाभाविक भयो। सबै भालु बाँदरहरूलाई व्याकुल गरेपछि केले परिघ त्रिशूलनी मारे, परिघ आदिले त्रिशूल आदिले प्रहार गरी गरिकन भालु बाँदरहरूलाई ती राक्षसहरूले बेहाल गरिदिए। बहु आयुध धर सुभट सब बिरही पचारी पचारी, व्याकुल किए भालु कपि परिघ त्रिशूलनी मारी। अब यहाँनिर परिघ त्रिशूलनी मारी, यसभन्दा पहिले बहु आयुध धर भनेर भने, आयुध त धेरै धारण गर्यो, तर ज्यादा प्रहार केले गरे भनेपछि ज्यादा प्रहार परिघ र त्रिशूलले गरे। अनि परिघ र त्रिशूलले नै ज्यादा पीडा भालु बाँदरलाई दियो। तब यहाँ विशेष रूपमा पहिले बहु आयुध भनेपछि अन्तिममा परिघ त्रिशूल नि मारी भनेपछि ज्यादा प्रहार यिनका द्वारा भयो। भय आतुर कपि भागन लागे, यद्यपि उमा जीति है आगे। को कहा कहाँ अंगद हनुमंता, कहाँ नल नील द्विविद बलवंता। अच्छा, त्यहाँ चार द्वारमा अलग अलग थिए। अंगदजी एकातिर, हनुमानजी एकातिर, नल नील एकातिर, द्विविद आदि एकातिर। अब यो अलग अलग ठाउँमा रहेका कारणले जहाँनिर ज्यादा आक्रमण भयो त्यहाँ अंगद हनुमान थिएन, अर्को ठाउँमा थिए। अब परिघ र त्रिशूलले जब प्रहार ज्यादा गरे उनीहरू पीडित भए, भय आतुर कपि भागन लागे। यो कहाँनिरको कुरा हो? जुन ढोकामा हनुमान अंगदजी थिएनन् त्यो वाला ढोकाको कुरा हो। भय आतुर भएका कारणले आतुर भएका ती बाँदरहरू भाग्न लागे, भाग्न लागे। यद्यपि उमा, अब पार्वती माताले भन्नुभयो, भोलेनाथ हजुर त भन्दै हुनुहुन्थ्यो बहुत ताकतवर छन् भगवानका यी बाँदर, खोइ अब त यी भाग्दैछन्, के हुने हो? चिन्ता नगर उमा, अहिले यदि चाँडो युद्धमा यस्तै त युद्ध हो, कहिले एक पक्षले जित हासिल गर्छ, कहिले अर्का पक्षको आक्रमण भयंकर हुन्छ। यद्यपि उमा जीती है आगे, पछि गएर यिनै जित्ने हुन्, यसमा कुनै शङ्का छैन। को कह, अब कसै कसैले भन्न लागे कहाँ, पहिलो कह दोस्रो कह, पहिलो कह भन्ने अर्थमा भने, दोस्रो कह भन्ने कहाँ भन्ने अर्थमा हो है। को कह, कसैले भन्न लागे कहाँ अंगद हनुमान, ये अंगद हनुमान कहाँ गए? कहाँ नल नील द्विविद बलवंता, द्विविद बानर ये पनि कहाँ छन्? नल कहाँ छन्? नील कहाँ छन्? यो द्विविद बानर यो त्रेता युगमा मरेन, पुरा युगै पर्यन्त बाँचिरह्यो, जसरी जाम्बवन्त बाँचेका थिए। अनि पछि अहंकार बढ्दा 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 यो राक्षसहरूको साथ दिन लाग्यो। अनि यसैलाई त्यहाँ द्वापर युगमा भगवान श्री कृष्णको लीलामा बलरामजीले मार्नुहुन्छ द्विविद बानर। कहाँको कथा प्रसङ्ग यदि कुरा बुझिराख्यो भने अर्को ठाउँमा पनि जान्छ। अनेक अनेक गोपिनीहरूलाई धेरै सताउँछ। स्नान गर्ने बेलामा त्यस्तै स्नान गर्न नदिने, कहीँ केही कहीँ केही कहीँ नराम्रो तरिकाको व्यवहार गर्ने, छिनाझप्टी गर्ने, अब यस प्रकारको भइसकेको थियो। बडा मुस्किलले यसको वध भएको थियो। तर यहाँनिर अहिले त रामको सेनामा छ। अब यहाँ अंगद कहाँ, हनुमान कहाँ, नल नील कहाँ, द्विविद कहाँ, यो भनेर बानरी सेना आफ्ना नायकहरूको पुकारा गरिरहेका छन्। के कारणले? भय आतुर, भयले डरेका यिनीहरू कहाँ गए हाम्रा नेतृत्ववर्ग? अनि यस बेला नेतृत्ववर्ग अगाडि आएन, आफू पनि लुकेर बस्यो भने फेरि तहस नहस भएन सबै कुरा। भय आतुर कपि भागन लागे। यद्यपि उमा जीति हहि आगे। को कहा कहाँ अंगद हनुमंता, कहाँ नल नील द्विविद बलवंता। निज दल विकल सुना हनुमान, पश्चिम द्वार रहा बलवान। मेघनाद तहाँ करई लड़ाई, टूटन द्वार परम कठिनाई। निज दल विकल सुना हनुमाना। अब आवाज त जोर जोरले चिच्याएको आउने भयो, हनुमान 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 हनुमान, यही त गर्यो होला। हाम्रै आवाज पनि 1 किलोमिटर टाढा जाँदैछ। अब ती जोरले कराउनेवाला बाँदरहरूको किन जाओस्। निज दल विकल, आफ्ना दललाई विकल दुखी। सुना हनुमाना, यहाँनिर सुना देखा होइन, सुना हनुमाना, सामने भएको देख्थ्यो तर सुना, किनकि कहाँ छन् हनुमान? पश्चिम द्वार रहा बलवान। चार ढोका लङ्काका अनि पश्चिम ढोकामा अहिले हनुमानजी हुनुहुन्छ। पश्चिम द्वार रहा बलवान। अनि राक्षसहरूका तर्फबाट त्यहाँ को आएको छ? मेघनाद तहाँ करई लडाई। उतापट्टि राक्षसी सेनाको नेतृत्व गर्दै मेघनाद पश्चिमको ढोकामा आफ्नो ढोकाको सुरक्षाका लागि अगाडि आएको छ। तर यहाँबाट जति जोर लगाए पनि हनुमानजी आदिले खुब जोर लगाइरहेका छन्, तर पनि त्यो किल्ला टुटेको छैन। टुटन द्वार परम कठिनाई, ढोका टुटिरहेको छैन, एकदमै ज्यादा अप्ठ्यारो भइरहेको छ। निज दल विकल सुना हनुमान, पश्चिम द्वार रहा बलवान। मेघनाद तहाँ करई लड़ाई, टूटन द्वार परम कठिनाई। पवन तनय मन बाति क्रोधा, गरजेउ प्रबल काल समजोधा। कूदि लंका गढ़ ऊपर आवा, गई गिरि मेघ नाद कहूँ धावा। यहाँनिर हनुमानजी कहाँ हुनुहुन्छ? पश्चिम द्वार। सामुन्य को छ? मेघनाद। ढोका टुटेको भए त अलिकति मेघनाद पनि पछाडि हट्थे, आफ्नो अरू बचाउनमा लाग्थे, म पनि यहाँबाट फ्री भएर जहाँ मलाई बोलाइरहेका छन् उता गएर सहयोग गर्थे। अब जाउँ कसरी? सामुन्ने मेघनाथसँग युद्ध भइरहेको छ। तब यहाँनिर भनियो पवन तनय मन भाति क्रोधा, रिस उठ्यो। रिस किन उठ्यो? टुटन द्वार, ढोका टुटिरहेको छैन, ढोका टुटेन, आफ्नो कार्य सफल भएन, त्यस कारणले रिस उठ्यो। भा अति क्रोधा, ज्यादै क्रोध उत्पन्न भयो। गरजेउ, गर्जना गरे। प्रबल एकदमै ज्यादा ठुलो स्वरले, काल समजोधा, कालका समान ती योद्धाले जोरले गर्जना गरे। कुदी लङ्का गढ, अनि माथि उच्च स्थानमा उफ्रेर कुदेर जानुभयो। कुदी लङ्का गढ ऊपर आवा, गही गिरी, गही गिरी, एक माथि उच्च स्थानबाट पहाडै समात्नु भयो। गही गिरी मेघनाद कहूँ धावा, हातमा पहाडै समातेर मेघनाथतिर दक्रेर हनुमानजी लाग्नुभयो। बोलो पवन पुत्र हनुमान की जय। पवन तनय मन भाति क्रोधा, गरजेउ प्रबल काल समजोधा। कूदि लंका गढ़ ऊपर आवा, गही गिरि मेघ नाद कहूँ धावा। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम, शुभ दिन।